यो चाहिँ लगभग 20 वर्ष अगाडिदेखिको हाम्रो मित्रता राजेश पायल राई ऱ्याभिस किङसँग 20 र 20 वर्ष अगाडि सिङ्गापुरमा कार्यक्रम गरेका थियौँ, जुन बेला नेपालबाट कलाकारहरू आउँदै उहाँ पनि आउनुभएको थियो।
बाफ्रे, 20 वर्ष, मेरो 17 वर्ष पुग्दैछ है।
2001 साल, अहिले 2020 भयो। र त्यति बेला उहाँले मलाई एउटा गिफ्ट छोडिराख्नु भएको थियो र यो गिफ्ट चाहिँ फेरि पछाडि फर्काउने सोच चाहिँ बनाएको, तर कहिले भेट नभएर फेरि यता आएर नि खोजिहिँड्छु, उहाँसँग भेटघाट पनि नहुने। त्यसले गर्दा आज संजोग नै भनौँ यो। त्यसले गर्दा आज चाहिँ 20 वर्ष अगाडि उहाँले दिनुभएको उहाँको गिफ्ट फेरि म उहाँलाई फेरि आज रिटर्न गरिदिँदैछु। प्लिज हग। तर यहाँभित्र के छ अब उहाँले आफै सार्वजनिक गर्नुहुन्छ कि गोजीमा राख्नुहुन्छ? Thank you.
अलि यो भावुक भयो। यो हात्तीको पुच्छरको यो यस्तो म लकोट लगाउँछु अभियसली। यो चाहिँ नेपालको कानुन अनुसार त यो इलिगल होला, तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो कि या कसै के भएको थियो। सो म तपाईँलाई खोलेर देखाउँछु। यो हात्तीकै पुच्छर हुनुपर्छ, किनकि पैसा त होइन नै, मैले यसो हेर्दा चाहिँ हो। यो मेरो थियो, तपाईँले लगाइदिनुहोस् न, आउनुहोस्। म यो 20 वर्ष 19 बाफ्रे, आमा, कस्तो है। सुन त सुने अभियसली, मैले दिँदा त सुनाइदिएँ होला तपाईँलाई त्यति बेला। Thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ। हामीले उहाँसँग thank you. यो कसरी ऋण तिर्ने, तपाईँको गीत गाएरै म तिर्नेछु। खोलावारी खोलापारी चलचित्र धेरै चलचित्र मा गीत उहाँको गीतहरू धेरै गीतहरू मैले गीत गाएको थिएँ र उहाँहरूले सिङ्गापुरमा एउटा कार्यक्रम राख्नुभएको थियो, जो सिङ्गापुर मेरो प्रथम पटक थियो र त्यो टिममा गएका दुईजना मित्रहरू हामीसँग हुनुहुन्न, खेमराज गुरुङ, साम्दे शेर्पा, अरू चाहिँ हामी सञ्जय श्रेष्ठ अनि सरिता लामिछाने जी त्यति बेला अत्यन्त चर्चित हुनुहुन्थ्यो, अहिले पनि चर्चित हुनुहुन्छ, विपना थापाजी, सञ्जय श्रेष्ठ हाम्रो टिम थियो। र मैले लगाइरहेको थिएँ, उहाँले सोधिरहनु भएको थियो यो के हो कसो हो भन्नुभयो। उहाँ गीतकार हुनुहुन्थ्यो, मेरो मिल्ने मित्र हुनुहुन्थ्यो। अनि म कस्तो छ भने दिलदार मान्छे हो, मन पऱ्यो अनि उहाँलाई दिएको थिएँ, आज फेरि दिनुभएछ, एकदमै भावुक बने। खैर माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, उकाली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकारुङ सरले अहिले मलाई कुट्नुहुन्छ। भावनाको विषयमा, साहित्यको विषयमा, सिर्जनाको विषयमा उहाँहरूको अगाडि बोल्नु भनेको एकदमै त्यो सूर्यलाई हत्केलाले छेक्छु भने जस्तो हो। त्यो कारणले मैले सिर्फ यस्तो चिज पाउँदा कस्तो भइन्छ भने चाहिँ मैले फिल गरेँ कि thank you Jeevan sir, तपाईँको गीत गाएर यो ऋण चुक्ता गर्नेछु। Thank you. अहिले मलाई याद भयो, मलाई मेरो केटी साथीले नै दिनुभएको यो। उहाँको बिहा भइसकेर छोरा म जत्रो भइसकिसक्यो, डराउनु पर्दैन कोही पनि।
दिनेश काजी बान्तवाज्यूको लागि पनि जोरदार ताली कृपया। यति राम्रो गीत चाहिँ नि लेख्नु भएको रहेछ र यति राम्रो गीतमा सङ्गीत पनि भर्नुभएको छ दिनेश काजी बान्तवाज्यूले र राजन मुकारुङज्यूले लेख्नु भएको छ। हाटा जाने अघिल्लो रात कविता सङ्ग्रहबाट यो गीतलाई लिइएको छ। हुरुक्कै भएँ म। अब केही समय पछाडि हामी पक्कै पनि म्युजिक भिडियो हेर्नेछौँ। तपाईँहरूलाई पनि एकदमै त्यो खालको एक खालको क्युरियोसिटी भइराखेको होला। र अब चाहिँ म आसन ग्रहणका लागि निर्देशक किरण चामलिङ राईलाई पनि हार्दिक अनुरोध गर्दछु। किरणजी युवा पुस्तामा खास गरी जोखना, लाटो पहाड लगायतका धेरै नाटकहरू लेखेर एकदमै धेरै चर्चा पनि कमाउनु भएको छ किरणजीले। र चर्चित सिनेमाटोग्राफर यसै गरी म्युजिक भिडियो डिरेक्टर भूपेन्द्र तुम्बाहाङ्फेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भूपेन्द्र चाहिँ मेरो साइनोले मामा पनि पर्नुहुन्छ, एकदम राम्रो नृत्य पनि छ। तपाईँको नृत्य पनि हेर्छौँ मामा एकछिनपछि।
सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु बुझ्दैनौ। ए सिंहो ए सिंहो, खै कुनै के भो कसो भो, उरुक्कै भए त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाटरे लेकुमा बिउ छोप्दा छोप्दा, हो त्यो गैरी खेतमा धान रोप्दा रोप्दा फाटरे लेकुमा बिउ छोप्दा छोप्दा, भुङ्राडी ओढी सुसेल्दा गोठालो जाँदा हो मन छोप्दा। ए सिंहो ए सिंहो, खै कुनै के भयो कञ्चनजङ्घा। Thank you, thank you. प्रमुख अतिथि हामी सबै, सभापति हामी सबै, हामी सबै हटी, त्यही कारणले जो जो सुरुमा आउनु भएको छ। ओके, होइन, उहाँ सुपरस्टार दयाहाङजीसँग काम गर्नु त सबैको रहर हुन्छ नै, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकारुङ सर, काजी दिनेश काजी सङ्गीतकार, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र भने हामीले जस्तो सबै हामी फेरि राई नै परिएछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दयाहाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो गीतमा।
दाइ, उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जोडियो अथवा भेट्नु भएको छ कि छैन, अलिकति सुनाउन हामी पनि।
त्यो त अवश्यली भेट्नु भनेको कुरै भएन, हामी दाजुभाइ जस्तै हो, रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, उहाँसँग धेरै काम गरेँ, अघि नै बताएँ गीत चलचित्रको सबै लर्को नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यात्रा?
अत्यन्त यादगार हो यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूले को लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी नै हो यसो। डाइरेक्टर साहबलाई गीतकारलाई सोध्नु अझै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी तपाईँ हामी कुरा गरिरहेको हो, अर्थात् छ भने भन्नुहोस् अझै पनि। तर
ले त धेरै कुरा, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्यो भित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन, उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँलाई त्यो सम्बन्धित मान्छेहरूलाई भेटेर त्यो भाषा पनि उहाँले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ जानुभयो,
यो समग्रमा अब ओभरअल गीतभन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यो स्थितिमा भयो भनौँ न।
राजेश दाइले नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट
होइन, अब राज दाईलाई पनि अब दाई त कता बिजी बिजी प्रोग्राम होइन, अब एउटै स्क्रिनमा सेयर गराउने चाहिँ भन्ने एउटा प्लानिङ चाहिँ भएको थियो, तर त्यो उहाँको पनि प्रोग्रामको कारणले अलिक व्यस्त हुनुभयो, भ्याएन। लास्टमा चाहिँ उहाँलाई पनि फेरि हामी सम्झेर भिडियोमा आउनु भएको छ। तर मेन भन्ने कुरो अब कसले खेल्यो कसले अभिनय गर्यो भन्दा पनि हाम्रो स्टोरी भन्न सकियो कि सकेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला।